नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका लेटेस्ट जानकारीहरू पाउनुहुन्छ। थप जानकारीका लागि भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँ देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स आज 0.16% साथै 0.28 अङ्कले घटेर 2645.24 बिन्दुमा आएको अवस्था देख्छौँ। आज कारोबार रकम पनि भत्तै घटेको देखिन्छ। हिजो 7 अर्बको कारोबार आएको थियो भने आज 4 अर्ब 71 करोडको कारोबार आएको देखिन्छ भने 1,08,1,86,828 किता सेयरहरू कारोबारमा आएका छन् भने 124वटा कम्पनी बढेको छ भने 126वटा कम्पनी घटेको छ र 8वटा कम्पनीको कुनै परिवर्तन भएको छैन। आजको टप गेनर्समा हेर्छौँ भने सागर, स्वस्तिक, झापा, यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड र ग्रिन भेन्चर लिमिटेड लगायतका कम्पनीहरू रहेका छन् भने आजको टप लुजर्समा हेर्छौँ भने निफ्रा यो डिभेन्चर, निफ्रा ग्रिन डिभेन्चर, यो बोटलर्स नेपाल बालाजु त limited, NRN infrastructure and development लगायतका कम्पनीहरू रहेका छन्। यो सिभिल ब्याङ्क डिभेन्चर र लक्ष्मी भेल्यु फन्ड लगायतका कम्पनी रहेका छन् भने टप भोल्युमका साथ कारोबार गर्ने कम्पनी मध्येमा यो Siddhartha equity fund, United Modi hydro power limited, Lakshmi sunrise bank limited, hydro electricity investment and development company limited, promoter Joshi hydro power company limited लगायतका कम्पनीहरू रहेका छन्। त्यसै गरी आज 60,602 20 पटकको कारोबारमा 325वटा स्क्रिप्टको कारोबार भएको छ भने 44 खर्ब 41 अर्बको कुल कारोबार हामीले आजको बजारमा देख्न सक्छौँ। यो त नेप्सेको सामान्य अपडेट। अब लागौँ टेक्निकल अवस्थातिर। आजको टेक्निकल अवस्था पहिले आवली टाइम फ्रेमबाट विश्लेषण गरौँ। अब हामीले देख्न सक्छौँ यही रहेको रेसिस्टेन्ट रहेको छ। अब यो सपोर्ट मैले पहिले पनि भन्दै आएको थिएँ, यो एकदम एउटा स्ट्रङ डिमान्ड एरिया रहेको थियो होइन। यो सपोर्टबाट बाउन्स ब्याक गरेर गएको छ। अहिलेको अवस्थामा चाहिँ यो गएर यहाँबाट सपोर्ट गरेर यहाँसम्म देख्न सक्नुहुन्छ, यसलाई ब्रेकआउट गरेर हायर हाई बनाएको छ। यो पहिला हाई बनायो, यो लो बनायो, अनि त्यसपछि यहाँ हायर हाई बनाउन आयो होइन, हायर हाई बनायो, यो हायर हाई बनाएको छ। हायर हाई बनाएर अहिले फेरि के देख्न सक्नुहुन्छ, यो एरियाबाट चाहिँ फेरि फर्केको देखिन्छ। यहाँबाट यसलाई यो ब्रेकआउट गरेको थियो, यहाँबाट फर्केको देखिन्छ र यहाँ फर्केको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ यो डिमान्ड एरिया रहेको छ। यो स्ट्रङ डिमान्ड एरियामा आएर यहीँ आएर के गरेको छ त साइडवेज भएको अवस्था हामीले देख्छौँ होइन। अब केही दिन यसले साइडवेज हुन्छ कि अब भोलिको दिन फेरि बजार फर्केला। यसरी हेर्दाखेरि चाहिँ आज चाहिँ यसले करेक्सन सिद्धाएको जस्तो देखिन्छ होइन। ट्रेन्ड लाइन एउटा नयाँ ट्रेन्ड लाइन कन्फर्मेसन गरेको जस्तो देखिन्छ। अब यो यसरी हेर्दाखेरि चाहिँ होइन, अब भोलिको दिन कस्तो रणनीति अपनाउला त यसरी हेर्दाखेरि चाहिँ यसरी एउटा ट्रेन्ड लाइन कन्फर्म गरेको जस्तो देखिन्छ होइन। अब यो ट्रेन्ड लाइन जबसम्म रेस्पेक्ट गर्दै जान्छ तबसम्म चाहिँ लगभग भनौँ हामी चाहिँ हायर हायर लोको श्रृङ्खलालाई चाहिँ जारी राख्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है यसरी बुझ्दाखेरि। तर हेरौँ अब यो तल आउने हो कि यहीँबाट माथि जाने हो भने यहीँबाट माथि गइदियो भने चाहिँ एकदम राम्रै हुन्छ होइन। यो एरियालाई ब्रेकआउट गरेर फेरि higher high higher low higher हाईको श्रृङ्खलालाई चाहिँ जारी राख्छ भन्ने कुरा हुन्छ। तर अझै पनि हामीले चाहिँ यसलाई ब्रेकआउट गरे तापनि हायर हाईको श्रृङ्खला चाहिँ जारी नै रहेको छ, किनकि जबसम्म यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ठुलो ट्रेन्ड लाइनलाई जबसम्म यो ट्रेन्ड लाइनभन्दा तल आउँदैन तबसम्म हायर हाईको श्रृङ्खला जारी नै हुन्छ। तर यो चाहिँ मैले यो सामान्य तरिकामा चाहिँ बनाएको हो यो, किनभने चाहिँ यो सामान्य हो तौरमा चाहिँ हेर्दाखेरि चाहिँ यस्ता खालको प्याटर्न पनि एउटा फर्म गरेको छ भने चाहिँ अब निश्चय पनि यहीँबाट माथि उठ्ला जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि यो ट्रेन्ड लाइनलाई पनि मैले यहाँहरूलाई देखाउन चाहेको भन्ने कुरा यहाँहरूलाई जानकारी गर्दै अब डेली टाइम फ्रेममा पनि हेरौँ। डेली टाइम फ्रेममा देख्न सक्नुहुन्छ एकदम मजाले के गरेको छ त यो डिमान्ड एरिया रहेको छ, डिमान्ड एरियाभन्दा माथि छ। अब यहीँबाट बाउन्स ब्याक गर्छ कि अब यहाँसम्म आउँछ होइन। अब त्यो चाहिँ हामीले पर्खेर हेरेको रणनीति अपनाउँदै ठिक होला जस्तो देखिन्छ, किनकि हेरौँ अब रणनीति के कस्तो मार्केटले चाहिँ कस्तो सिनारियो क्रिएट गर्छ। तर भोलिको अवस्थामा चाहिँ यसरी हेर्दाखेरि चाहिँ आजको यसरी हेर्दाखेरि चाहिँ यो एरियामा करेक्सन पक्का पनि यो एउटा सामान्य नै करेक्सन हो, अनि सामान्य करेक्सन चाहिँ यहाँसम्म आएर योभन्दा माथिबाट बाउन्स ब्याक देला जस्तो देखिन्छ। खास गर्ने भने भोलि यो एरियाबाट चाहिँ बाउन्स ब्याक गर्छ, 2630बाट चाहिँ बाउन्स ब्याक गर्छ जस्तो देखिन्छ है। अब हेर्दै जाउँ। तर अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन रहन्छ तबसम्म हामी ढुक्कै रहन्छौँ। अब यो ट्रेन्ड लाइनभन्दा मुनि आयो भने त्यसपछि चाहिँ हल्काको एउटा ब्रेकआउट अफ स्ट्रक्चर हुने चान्सेसहरू बढी देख्छौँ है। त्यस कारणले गर्दाखेरि ध्यानपूर्वक चाहिँ हामीले हेरिरहनुपर्ने आवश्यकता चाहिँ अहिलेको अवस्थामा चाहिँ बजारमा देखिन्छ भन्ने कुरा म यहाँलाई यो पनि विशेष जानकारी गराउन चाहेँ। त्यसै गरी केही इन्डिकेटरबाट पनि एनालाइसिस गरौँ। सबैभन्दा पहिले आरएसआई हेरौँ। आरएसआईले हिजो पनि मैले देखाएको थिएँ, आरएसआईले एउटा यसरी डाइभर्जेन्ट बनाएको छ, तर यो देख्न सक्नुहुन्छ यो एरियालाई ब्रेकआउट गरेको छैन, 70 लगभग ओभरबोर्ड जोनबाट चाहिँ फर्केर यहाँसम्म आएको छ। अब यस्तो अवस्था सिर्जना गऱ्यो भने जहिले पनि के हुन्छ, यो स्ट्रङ एउटा बुलको सिग्नल हो भन्ने कुरा बुझ्न सक्छ। फेरि पनि यसमा एउटा सेटिङ रहेको छ, त्यो सेटिङ पनि हेरौँ, स्मुथ एमएको, यसलाई पनि हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त। स्मुथ सेटिङबाट चाहिँ यसरी हेर्छौँ भने अझै पनि माथितिर जाँदै गरेको अवस्था देखिन्छ। यो यसरी तलतिर आउँदै गरेको अवस्था, बजार यसरी तलतिर आएको छ, भनौँ न हायर हाई बनाएर हायर लोतिर आउँदै गरेको अवस्था छ, यो देख्न सक्नुहुन्छ। तर यो चाहिँ माथि जाँदै गरेको छ भनेपछि यो आरएसआई 14 दिनको एसएमए मुभिङ एभरेज यसरी हामी तल देख्छौँ भने जहिले पनि के हुन्छ, बजारले चाहिँ एउटा स्ट्रेटेजी बनाएर माथि नै जाने हो भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि यसबाट पनि हेर्छौँ भने एउटा राम्रो छ। अब यो यसरी आएर अब यहाँबाट यसरी ब्रेकआउट गरेर लग्यो भने यो तरिकाको ब्रेकआउट भयो भने एउटा रेली चाहिँ हामी निश्चय पनि देख्न पाउँछौँ भन्ने कुरा बुझ्न सक्छौँ। यो एरियामा देख्नुहुन्छ मजाले ब्रेकआउट गरेको थियो, यो पनि तलतिर आएर यसरी ब्रेकआउट गरिदियो भने अनि त्यसपछि चाहिँ हामीले के बुझ्न सक्छौँ, एउटा मजाको रेली चाहिँ हामीले फेरि देख्न सक्छौँ, एउटा स्विङ भनौँ न, रेली होइन स्विङ चाहिँ देख्न सक्छौँ भन्ने कुरा। यहाँसम्म आएर पक्का पनि यो एरियाबाट या त यो एरियाबाट बाउन्स ब्याक लिएला या यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको छ, ट्रेन्ड लाइनबाटै टच गरेर लगभग माथि जाला भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि सबैभन्दा बेस्ट स्ट्रेटेजी अबको अवस्थामा चाहिँ हेर्छौँ भने wait and watch, wait and watch best हुन्छ। र यो करेक्सन फेजमा चाहिँ हामीले के गर्न सक्छौँ, मजाले चाहिँ हामीले के गर्न सक्छौँ, स्टकहरू चाहिँ जुन जुन घटेका स्टकहरू छन् यो बेलामा चाहिँ लो प्राइसमा चाहिँ हामी उठाउन सक्छौँ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ एकदम पेनिक नभइकन हामीले ढुक्क भएर चाहिँ इन्भेस्टमेन्ट गर्ने भनेको एउटा राम्रो अपर्च्युनिटी हो, किनकि बजार साइडवेसै चलिरहेको छ। अहिलेको अवस्थामा यसरी हेर्छौँ भने बजारको एरिया चाहिँ साइडवेज छ। यो एरिया देख्न सक्छ, योभन्दा तलतिर आयो भने चाहिँ त्यसपछि चाहिँ हामी भन्न सक्दैनौँ होइन। तर जबसम्म यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्छ तबसम्म चाहिँ बजार हायर हायर लोको ट्रेन्ड फर्म गरेर माथितिर जाने तयारीमा रहेको छ भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि पनि होसियारपूर्वक चाहिँ हामीले चाहिँ ट्रेड गर्नुपर्ने आवश्यकता देखिन्छ अहिलेको अवस्थामा। साथै गरी एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट यसरी हेर्छौँ भने एमएसिडीबाट यो देख्न सक्नुहुन्छ, फेरि हुक बनाएको थियो, फेरि तलतिर आएको मधुरो हुँदै गरेको अवस्था देखिन्छ होइन। अब यसले मधुरो भनेको रेडै हुन्छ कि के कस्तो हुन्छ भन्ने कुरा हो, तर यो एरियाबाट मजाको बाउन्स ब्याक चाहिँ दिएको थियो। अब यसले फेरि गएर फेरि यही तरिकाको बाउन्स ब्याक गर्छ कि यहीँबाट मोड्छ कि अब अलिकति हल्का तल आउँछ भन्ने कुरामा चाहिँ हल्का तल आउँछ होला, किनकि यहाँसम्मको करेक्सन आउन सक्ने सम्भावना देख्छौँ हामी। त्यस कारणले गर्दाखेरि पनि त्यहाँसम्मको करेक्सन गरेर अनि करेक्सन सिद्धिने भन्ने कुरा चाहिँ हामी बुझ्ने बित्तिकै फेरि यसले चाहिँ के गर्छ त माथिको अप ट्रेन्ड कन्फर्म गर्छ जस्तो देखिन्छ है। र बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। बोलिङ्गर ब्यान्डबाट यसरी हेर्दाखेरि चाहिँ कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट राम्रै छ, लगभग मिडल ब्यान्डमा सपोर्ट लिन आइरहेको छ र मिडल ब्यान्ड जबसम्म मिडल ब्यान्डभन्दा माथि रहन्छ तबसम्म राम्रै रहन्छ भन्ने कुरा हामी बुझ्छौँ। मिडल ब्यान्ड र अप्पर ब्यान्डको मिडल उसमा गयो भने बजार यही एरियामा चाहिँ साइडवेज जान्छ भन्ने कुरा यो पनि हामी नकार्न हुँदैन। त्यस कारणले गर्दा अहिलेको अवस्थामा या त माथि जाने या त साइडवेजमा जाने त्यो कन्डिसनमा चाहिँ बजार रहेको छ भन्ने कुरा हामीले यसरी पनि बुझ्न सक्छौँ। अब हामी निष्कर्षमा पुगौँ, के गर्दा राम्रो होला त भोलिको बजारमा? आइतबार भोलि बुधबारको बजार, आज सोमबार मङ्गलबार, भोलि मङ्गलबारको दिन हामीले के कस्तो स्ट्रेटेजी अपनाउने त भनेर हेर्छौँ भने सबैभन्दा बेस्ट स्ट्रेटेजी भनेको चाहिँ स्टकहरू चुन्ने होइन, कुन कुन स्टकहरू राम्रो अवस्थामा छ यसरी स्टकहरू खोज्ने, अब कुन स्टकले चाहिँ राम्रो अप ट्रेन्ड कन्फर्म गरेको छ त्यो स्टकहरू खोज्ने। आज सबभन्दा पहिले आज हामी सेक्टरतिर नलगाउँ, सेक्टर सेम त्यही अवस्थामै छ, तर आज चाहिँ हामी के गरौँ, यो टप गेनर्स र टप लुजर्सबाट चाहिँ केही यस्ता खालका स्टकहरू खोजौँ जुन स्टकले चाहिँ हामीलाई चाहिँ अप ट्रेन्ड कन्फर्म गरेको छ है। कुन कुनले अप ट्रेन्ड कन्फर्म गरेको छ, अब यो यिनीहरू त भइहाल्यो, आइपिओ नै भयो। एउटा स्टकले यो जीबी ग्रिन भेन्चरको हेरौँ, ग्रिन भेन्चरको अहिले यसरी हेर्दाखेरि चाहिँ मजाले अप ट्रेन्ड कन्फर्म गरेर करेक्सन फेस गर्दै गरेको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी वाच लिस्टमा राख्न सक्छौँ। मजाको अप ट्रेन्ड बनाएर यस्तो मजाले यो ट्रेन्ड लाइनलाई देख्न सकिन्छ, यस्तो मजाको रेस्पेक्ट गरेको अवस्था देखिन्छ यो एरियाबाट पनि हेर्छौँ भने। त्यस कारणले गर्दाखेरि यो एउटा ग्रिन भेन्चर हामीले लिन सक्यौँ यहाँबाट। एनआइबिबिसी पनि हेरौँ, एकदम मजाको छ यो त झन् भन्नै पर्दैन, यस्तो मजाको हायर हायर लो बनाएको छ नारायण डेभलपमेन्ट ब्याङ्कले। मैले यही एरियामा तपाईँहरूलाई बाई गर्नुहोस् भनेको थिएँ, तर तपाईँहरूले सुन्नुभयो कि नै, यो एरियामा बाई गरेर देख्न सक्नुहुन्छ आज 1030सम्म आइसकेको अवस्था छ होइन। यसले पनि अप ट्रेन्ड कन्फर्म गरेको छ। अब यो स्टक पनि हामी वाच लिस्टमा राख्न सक्छौँ मजाले। अनि त्यसै गरी MEHL देख्न सक्नुहुन्छ, यो Manokamana engineering hydro power company limited, यसको पनि देख्न सक्नुहुन्छ यस्तो मजाको higher high up trend confirm गरेर जाँदै गरेको अवस्था छ। यो एरिया देख्न सक्नुहुन्छ मजाले यस्तो मजाको रेस्पेक्टनेस देखिन्छ। यसमा पनि जबसम्म यो ट्रेन्ड चाहिँ कन्फर्म गरेर जबसम्म यसरी यो अप ट्रेन्ड कन्फर्म रहन्छ तबसम्म चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्छौँ, किनकि ट्रेनमा टच गर्ने जाने अवस्था हुन्छ। यो ट्रेन लाइनलाई ब्रेकडाउन गऱ्यो भने त्यसपछि सोच्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा MEHL मनोकामना इन्जिनियरिङको पनि एकदम राम्रो अवस्थामा सिर्जना गरेको छ भन्ने कुरा 465मा पाइएको छ, यति सस्तोमा यो राम्रो हो। UMHL को पनि कुरा गरौँ, UMHLले पनि मजाको अप ट्रेन्ड कन्फर्म गरेको छ, यो पनि हामीले हेर्न सक्छौँ र वाच लिस्टमा राख्न सक्छौँ। GMFIL हेरौँ, गुहेश्वरी मर्चेन्टको चाहिँ अझै टाइम भएको छ जस्तो देखिँदैन, हायर हाई बनाएको छ, हायर लो बनाएको छ, तर यसलाई यहाँ ब्रेकआउट गर्न सकेको छैन है। अब जबसम्म यसलाई ब्रेकआउट हुँदैन, यो एरियालाई चाहिँ ब्रेकआउट गर्दैन, तबसम्म चाहिँ हामी यो स्टकलाई चाहिँ अहिले हात हाल्दैनौँ भन्ने कुरा म यहाँहरूलाई पनि जानकारी दिन चाहेँ। यो स्टकमा हामी हात हाल्न सक्दैनौँ अहिलेको अवस्थामा, किनभनेपछि जब गएर यसले चाहिँ हायर हाई बनाउँछ, कन्फर्म गर्छ, अप ट्रेन्ड कन्फर्म गर्छ, अनि त्यसपछि चाहिँ बल्ल हामीले हात हाल्दा बेटर होला जस्तो देखिन्छ। किनकि यहाँ लोयर हाई बनाएको थियो, लोयर लो बनायो, लोयर हाई बनायो, अनि फेरि लोयर लो बनाएको थियो, अनि लोयर लो बनाएर फेरि यहाँ हायर हाई बनाएको छ, फेरि हायर लो बनाएर यो एरियाबाट अब के गर्छ भन्ने कुरा हो, साइडवेज जान्छ कि अब यसलाई ब्रेकआउट गरेर माथि जान्छ भन्ने कुरा चाहिँ वेट एन्ड वाच गर्दै बेटर होला जस्तो देखिन्छ है यो गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ। त्यसै गरी युनाइटेड मोदीको पनि हेर्न सक्छौँ। युनाइटेड मोदीले पनि राम्रो ट्रेन्ड कन्फर्म गरेको छ, राम्रो मजाको ट्रेन्ड कन्फर्म गरेको छ, यसलाई पनि हामी हेर्न सक्छौँ मजाले। अनि त्यसै गरी ALBSL आशा लघुवित्तको पनि ट्रेन्ड कन्फर्म गरेको छ, यो यसलाई पनि हामी हेर्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ लगानीका लागि बेस्ट उत्कृष्टै रहेको छ आशा लघुवित्त। र यो LLBS यसले कन्फर्म गरेको छैन, यसलाई हामी वेट एन्ड वाचमा राखौँ, अहिले यसलाई नहेरौँ। बन्दीपुर त अब के उयो नै भयो, IPO नै भयो, आज फेरि यसले के गर्छ, बन्दीपुरलाई पनि हामी हेर्न सक्छौँ। अहिलेको अवस्थामा हेर्छौँ भने मजाले यो कन्सोलिडेसन फेज गरेर यो एरियाबाट फेरि बाउन्स ब्याक लिँदै गरेको छ र लिएर पनि यसले के गरेको छ त भनेर हेर्छौँ भने यसलाई ठुलो गरेर हेरौँ, बन्दीपुरको पनि हेरिहालौँ, अब IPO हो। यो एरियालाई ब्रेकआउट गरेको रहेछ जस्तो देखिन्छ। हेरौँ हामी, यो मजाको सप्लाई जोन छ, यसलाई ब्रेकआउट चाहिँ गरेको रहेछ, हल्का ब्रेकआउट गरेको रहेछ, हायर हाई चाहिँ बनेको छ। अब यो एरियाभन्दा तल आएन भने हामी मजाले चाहिँ के गर्न सक्छौँ, करेक्सन, यो यही नै यसको करेक्सन फेज रहेको छ। यो एरिया जबसम्म यो एरियाभन्दा माथि सस्टेन छ तबसम्म चाहिँ हामी यसमा चाहिँ मजाले अहिलेको अवस्थामा चाहिँ लगानी गर्न सकिन्छ भन्ने कुरा यो पनि म यहाँहरूलाई जानकारी दिन चाहेँ। भनेपछि यस्तो देख्न सक्नुहुन्छ ट्रेन पनि यो एरियाले यसरी चाहिँ ट्रेन कन्फर्म गरेर माथितिर जाँदै गरेको अवस्था छ। यो ट्रेन लाइनलाई जबसम्म रेस्पेक्ट गर्छ तबसम्म चाहिँ हामी यसमा पनि मजा 789 रहेको छ, बल्ल बल्ल 800सम्म पनि पुगेको छैन, मजाले लगानी गर्दा बेटर होला जस्तो देखिन्छ बन्दीपुर केबल कार। यो सयपत्री पनि हेर्न सक्छौँ, सयपत्रीले अझै अप ट्रेन्ड कन्फर्म चाहिँ गरेको देखिन्छ कि नै भनेर हेर्छौँ भने यो लोबाट यहाँबाट हेर्छौँ भने यसलाई यस्तो गरौँ, हामी जिगजाग इन्डिकेटरबाट हेरौँ है, यो अलिक कन्फर्मेसन भएन, त्यस कारणले higher high, higher low, lower high, higher low, यहाँ फेरि हायर हाई। यसको पनि अप ट्रेन्ड कन्फर्म गरेको छ, अब करेक्सन फेजमा छ, करेक्सन गरेर माथि जाँदै गरेको अवस्था देखिन्छ। यो पनि राम्रै छ, यो एरियाबाट बाउन्स ब्याक गरेको जस्तो देखिन्छ सयपत्री, यसलाई पनि हामी हेर्न सक्छौँ अहिलेको अवस्थामा। त्यसै गरी यस्तै स्टकहरू मध्येमा यो हिमस्टारलाई हेरौँ, हिमस्टार पनि हेरौँ, हिमस्टारको पनि यसरी हेर्छौँ भने हिमस्टारको पनि राम्रै छ, अप ट्रेन्ड कन्फर्म गरेको छ, यो पनि हामी हेर्न सक्छौँ। हिमस्टारलाई पनि 937मा आएको छ, 933मा छ अहिले, यो हेर्छ 937को टार्गेट छ यसको। त्यसै गरी हिमस्टार पछि यो SMHL, यसले पनि मजाको हायर हायर लो बनाएको छ, यो पनि ठिकै छ, हामी हेर्न सक्छौँ। CYCL पनि हेर्न सक्छौँ हामी, CYCLले अझै ब्रेकआउट गरेको छैन, यो एरियालाई बल्ल बल्ल हायर हाई चाहिँ बनाउन खोजेको जस्तो देखिन्छ, बनाएर हायर लोयर हाई बनाएको छ, यो एरियालाई ब्रेकडाउन गरेको छ। अब यसले नयाँ वेब बनाएर माथि जाँदै गरेको अवस्था छ, केही बेर चाहिँ यो साइडवेज गएर कन्सोलिडेसन फेस गरेर फेरि बाउन्स ब्याक दिन्छ जस्तो देखिन्छ। यसलाई चाहिँ अझै कन्फर्मेसनको लागि चाहिँ केही दिन वेट गरौँ, फर्दर कन्फर्मेसनको लागि भन्ने कुरा म यहाँहरूलाई जानकारी राख्दै। यो USHL पनि हेर्न चाहेँ, USHLले अझै कन्फर्मेसन दिएको छैन, यसलाई पनि हामी हेर्नुपर्ने हुन्छ केही दिन। डोर्दीको हेरौँ, डोर्दीको पनि अप ट्रेन्ड कन्फर्म गरेको छ, तर करेक्सन फेस गर्दै गरेको अवस्था छ। यो एरियालाई ब्रेकडाउन गर्न खोजेको जस्तो देखिन्थ्यो, तर ब्रेकडाउन चाहिँ गरेको छैन। यो एरियालाई ब्रेकडाउन गर्न खोजेको जस्तो देखिन्छ होइन, यसलाई ब्रेकडाउन गरेको छैन भनेपछि हामी चाहिँ के गर्न सक्छौँ त, यो डोर्दी खोला हाइड्रो पावरलाई पनि हेर्न सक्छौँ है। अब यो यहाँबाट माथि जाँदै गरेको अवस्था छ। यो टार्गेट भनेको 280 छ पहिलेको टार्गेट भन्ने कुरा। अब टप लुजर्सतिर पनि हेरौँ, टप लुजर्समा हेरौँ बिएनएन बोटलर्स नेपालको चाहिँ ट्रेन्ड कन्फर्म भएको छैन, यो यहाँ लोयर हाई नै बनाएको छ अझै पनि। एनआरएनको हेरौँ, एनआरएनको यसरी ट्रेन्ड कन्फर्म गरेको थियो, मजाले गरेको छ, फेरि करेक्सन फेस गरेको छ। अब यो एरियालाई ब्रेकडाउन गरेन भने यो एरिया देख्न सक्नुहुन्छ, यो एरियालाई ब्रेकडाउन गरेन भने हामी यसलाई पनि मजाले हेर्न सक्छौँ। हेरौँ, ब्रेकडाउन गरेन भने यहाँबाट फेरि फर्केर गयो भने 1600को यात्रा यसले तय गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी राख्न सक्छौँ वाच लिस्टमा। साथसाथै यो पनि हेरौँ, गणपति लघु वित्तीय संस्था लिमिटेड, गणपतिको पनि अझै ट्रेन्ड कन्फर्म चाहिँ गरेको छैन, यसलाई पनि वेट एन्ड वाच गर्दै बेटर होला जस्तो देखिन्छ। SGLIC Surya life insurance company मस्त हाफ ट्रेन्ड कन्फर्म गरेको छ। अब यो ट्रेन्ड लाइन ट्रेन्ड कन्फर्म गरेको छ र यसलाई पनि हामी मजाले हेर्न सक्छौँ। एसजिएलआइसीलाई सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडलाई करेक्सन फेस गर्दै गरेको छ। यो एरियालाई, अब यो एरिया चाहिँ यसको सपोर्ट रहेको छ, यो एरिया मजाले हामी हेरेर जान सक्छौँ, अगाडि बढ्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भने यो बिएससिएलको पनि यसरी हेर्छौँ भने अप ट्रेन्ड आएर हायर लो हायर हाई बनाएको छैन, अझै पनि कन्फर्म चाहिँ गरेको छैन, यही एरियामा आएर क्लोजिङ गरेको छ, साइड वेस्ट छ विकास हाइड्रो पावर, यसलाई अझै पनि कन्फर्मेसन दिएको छैन, तर नयाँ स्टक हो, यसलाई हामी मजाले हेर्न सक्छौँ। यो पनि 480 79मा छ अहिले, 480 नै भनौँ। यो एरियामा पाउनु भनेको एकदम राम्रो हो, किनभने यसले केही नभए पनि 500बाट तलतिर आएको छ, पहिला यो एरियाबाट खसेको थियो होइन। त्यस कारणले गर्दा यसको मेन सपोर्ट एरिया भनेको अहिलेको यो देख्न सक्नुहुन्छ 463 रहेको छ। 463को स्टप लस राखेर मजाले यो पनि हामी बाई गर्न सक्छौँ विकास हाइड्रो पावर पनि है। त्यसै गरी एनएसडिएलको पनि हेरौँ, एनएसडिएलको पनि यसरी हायर हायर लो बनाएर गएको छ, तर करेक्सन फेस गर्दै गरेको छ, ब्रेकडाउन गरेको छ यो एरियालाई। अब यो यसलाई ब्रेकडाउन गर्नु भएन, यो 686लाई यसलाई गऱ्यो भने चाहिँ अलि राम्रो हुँदैन। त्यसै गरी अर्को लिबर्टी एनर्जीको पनि हेरौँ, लिबर्टी एनर्जीको पनि कन्फर्म गरेको छैन, साइडवेसै छ, साइडवेज जाँदै गरेको अवस्था देखिन्छ। एनआइसी एसिया ब्याङ्कको पनि यसरी हेर्छौँ भने बल्ल हायर हाई बनाएको छ, हायर लो बनाउनुतिर आइरहेको छ। यो सपोर्टलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ यसको पनि लोयर हाई बन्छ, तर अहिलेको अवस्थामा चाहिँ यसलाई चाहिँ ब्रेकडाउन गरेको छ यो 326लाई। अब हामी हेर्दै जाउँ, अब यहीँबाट बाउन्स ब्याक गऱ्यो भने ठिकै छ, अब गर्न आँटेको जस्तो छ, कन्सोलिडेसन गरेको छ यो एरियामा, भनेपछि योभन्दा माथिबाट चाहिँ बाउन्स ब्याक गर्ला यसले, किनकि हायर हाई चाहिँ बनाएको छ है। अब यसरी हायर हाई हायर लोको श्रृङ्खला बनाउँदै गयो भने यसको पनि राम्रो हुनसक्छ। एनआइसी एसियालाई पनि वाच लिस्टमा राख्न सक्छौँ, सुपरमार्टीलाई पनि हामी राख्न सक्छौँ, तर अहिले अप ट्रेन्ड कन्फर्म गरेको छैन, यो साइडवेज नै छ। सिजेडबिएललाई पनि हामी हेर्न सक्छौँ, तर यो पनि ब्रेकआउट गरेको छैन। भनेपछि यसरी चाहिँ जुन जुन अप ट्रेन्ड कन्फर्म भएका स्टकहरू छ ती स्टकहरूलाई चाहिँ मजाले हामीले मुभिङ एभरेजलाई चाहिँ कन्फर्म गरेर हामीले चाहिँ यसमा लगानी गर्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै आजको यो एनालिसिसबाट यहीँ बिट मार्न चाहेँ। हस्त धन्यवाद, शुभ लाभ।